बीबीसी नेपाली सेवाको साझा पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा अर्थतन्त्रका सूचक नकारात्मक बन्दै गएपछि केन्द्रीय ब्याङ्कद्वारा आयातमा कडी कडाउ,
शोधनान्तर स्थितिमा परिरहेको चापलाई व्यवस्थापन गर्न केही वस्तुहरूको आयातलाई व्यवस्थापन गर्नु नै यसको मुख्य उद्देश्य रहेको छ।
के अर्थतन्त्र दुर्घटनातर्फ जाँदै गरेको हो?
ठ्याक्कै अब भत्किहाल्यो त म भन्दिनँ, तर हल्लिन थालेको, एउटा सङ्कट आउनुभन्दा अगाडि अलि धुवाँ उड्न थालेको त्यो खालको एउटा सङ्केत गरिरहेछ।
पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेसँग कुराकानी। कोभिड महामारीको समयमा नेपालका बालबालिकाको विकास र सिकाइमा रहेको असमानता झनै गहिरिएको युनिसेफको चेतावनी र अन्तर्राष्ट्रिय प्रसङ्गमा ओमिक्रोन भेरिएन्टको संक्रमणसँग जुझ्नका लागि अमेरिकाले 50 करोड द्रुत परीक्षण किटहरू निशुल्क रूपमा उपलब्ध गराउँदै। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। लन्डन उच्च अदालतले दुबईका शासकलाई उनकी पूर्व पत्नी राजकुमारी हायालाई 70 करोड डलरभन्दा बढी रकम तिर्न आदेश दिएको छ। शेख मोहम्मद अल मक्तुम विरुद्धको सम्बन्ध विच्छेद मुद्दामा अदालतले त्यस्तो आदेश दिएको हो। सम्बन्ध विच्छेद मुद्दामा इङ्ल्यान्डको कुनै अदालतले यति ठूलो रकम तिर्नुपर्ने भनी दिएको यो पहिलो आदेश हो। आफ्ना पतिले आफूलाई आतंकित पारेको र ज्यानको समेत खतरा रहेको भन्दै राजकुमारी हाया सन् 2019मा दुबई छाडेर ब्रिटेन पुगेकी थिइन्। शेख मोहम्मदले 30 करोड डलर सिधै भुक्तानी गर्नुपर्नेछ। बाँकी रकम दुई सन्तानका लागि किस्ता किस्तामा दिनुपर्नेछ। इथियोपियाको सरकारले त्यहाँको सेनाले उत्तरी क्षेत्र अम्हारा र अफारबाट टिग्रेका लडाकुहरूलाई पछि हटाइरहेको बताएको छ। सरकारका एकजना प्रवक्ताले सोमबार विद्रोहीहरूले ती क्षेत्रबाट आफू पछि हट्ने भन्दै युद्धविरामका लागि गरेको आह्वानलाई अस्वीकार गरेकी छन्। उनले संघीय सरकार र उसका साझेदारहरूले लडाईँ जितेको बताइन्। विद्रोहीहरूले चाहिँ सरकारले युद्धविरामको आह्वानलाई बेवास्ता गरेको बताएका छन्। मलेसियामा दशकौं पछि आएको सबैभन्दा खराब बाढीका कारण कम्तीमा 17 जना मानिसहरू मारिएका छन् भने करिब 60,000 मानिसहरू विस्थापित भएका छन्। बाढीका कारण मलेसियाका 8वटा राज्यका सहर तथा गाउँहरू जलमग्न भएका छन्। बाढीको पूर्वानुमान गर्न नसकेको र पीडितहरूलाई समयमै पर्याप्त सहायता पुर्याउन नसकेको भन्दै सरकारी निकायप्रति मानिसहरूले आक्रोश व्यक्त गरिरहेका छन्। त्यस्तै मध्येका एक बाढी पीडित चानयोङले भने,
We actually lost everything. Our cars, our house, it's like nothing.
हामीले वास्तवमा सबै गुमायौं। हाम्रो कार, हाम्रो घर, केही पनि छैन।
Everything gone. So we hope that the government will give us.
सबै कुरा गयो। आशा छ सरकारले आर्थिक रूपमा हामीलाई केही सहयोग गर्नेछ। मलेसियाका एकजना बाढी पीडित। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अमेरिकामा बढ्दो कोरोना भाइरस संक्रमण रोकथामका लागि 1000 सैन्य चिकित्सकहरू र अन्य स्वास्थ्यकर्मीलाई परिचालन गर्ने योजना बनाएको बाइडन प्रशासनले बताएको छ। व्हाइट हाउसका एकजना वरिष्ठ अधिकारीले मंगलबारै राष्ट्रपति बाइडनले उक्त घोषणा गर्न गइरहेको जानकारी दिएका छन्। ओमिक्रोन भेरिएन्ट फैलिएपछि अमेरिकामा सरकारले ठूलो मात्रामा निशुल्क रूपमा द्रुत परीक्षण किटहरू पनि उपलब्ध गराउने बताइएको छ। ओमिक्रोन भेरिएन्ट विश्वभरि तीव्र गतिमा फैलिरहेका बेला विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसबाट बच्नका निम्ति रोकथामका उपायहरूलाई गम्भीरताका साथ पालन गर्न आह्वान गरेको छ। डब्ल्युएचओकी एकजना प्रवक्ता मार्गरेट ह्यारिसले बीबीसीसँग कुराकानी गर्दै मास्क लगाउनु, सामाजिक दूरी कायम गर्नु र अनावश्यक यात्रा रोक्नु जरुरी भएको बताइन्। उनले भनिन्,
The authorities need to be accelerating vaccinating people who've not yet been vaccinated.
अधिकारीहरूले अहिलेसम्म खोप नलगाएका मानिसहरूलाई खोप दिने क्रमलाई तीव्र पार्नुपर्ने आवश्यकता छ।
Really find the groups of people who've not yet been vaccinated and
हालसम्म खोप नलगाएकाहरूलाई खोजेर खोप लगाउन सहयोग गर्नुपर्छ, डब्ल्युएचओकी प्रवक्ताको भनाई। र हंगेरीका प्रधानमन्त्री भिक्टोर ओर्बानले युरोपको सबैभन्दा माथिल्लो अदालतले दिएको आदेशलाई अस्वीकार गर्दै हंगेरीले उसको विवादास्पद आप्रवासन कानूनलाई परिमार्जन नगर्ने बताएका छन्। गत महिना युरोपेली संघको कोर्ट अफ जस्टिसले कुनै व्यक्ति वा संस्थाले शरण खोज्दै आवेदन दिने व्यक्तिहरूलाई सहायता गरेमा त्यसलाई अपराध ठानेर अभियोग लगाउन सक्ने हंगेरियन कानूनलाई खारेज गर्न आदेश दिएको थियो। उक्त अदालतले यदि कुनै व्यक्ति आफ्नो जीवन सङ्कटमा परेको देशबाट आएका छन् भने उनीहरूलाई हंगेरीले शरण माग्नबाट रोक्न नसक्ने पनि आदेश दिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। केही महिना यता नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू लगातार खस्किरहेका बेला केन्द्रीय ब्याङ्कले कडिकडाउ गर्न थालेको छ। देशभित्र आउने अनि बाहिरिने पैसा बीचको सन्तुलन अथवा शोधनान्तर स्थिति अहिले 1.5 खर्ब रुपियाँले घाटामा छ। साउन यताको 4 महिनाको आर्थिक आँकडामा रेमिट्यान्स आप्रवाह 7% घटेको देखिन्छ भने विदेशी मुद्राको सञ्चित अघिल्लो वर्षको सोही अवधिमा झण्डै 14 खर्ब रुपियाँ बराबर रहेकोमा अहिले 10 खर्बमा झरेको छ। यही अवधिमा आयात 61% बढेर 6 खर्ब 50 अर्ब रुपियाँ पुगेको छ। एकोहोरो आयात बढ्नाले विदेशी मुद्राको सञ्चित झन्झन घट्न सक्ने अवस्थाका माझ केन्द्रीय ब्याङ्कले केही सामानको आयातलाई निरुत्साहित गर्ने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई परिपत्र गरेको छ। आयातमा त्यसरी निरुत्साहित गर्न खोजिएका सामानमा सुन, चाँदी, गाडी लगायतका सामान रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। सोमबार गरिएको परिपत्रको समग्र आशयबारे हामीले राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टलाई सोधेका छौँ।
अहिले देशको वर्तमान आर्थिक स्थितिको 4 महिनाको तथ्याङ्क राष्ट्र ब्याङ्कले केही दिन अगाडि मात्रै सार्वजनिक गरेको छ। 4 महिनाको आर्थिक स्थिति हेर्दा के देखिन्छ त भनेर भन्दा शोधनान्तर स्थितिमा केही चाप परेको, विदेशी विनिमय सञ्चितमा पनि केही चाप पर्न सक्ने अवस्था रहेको देखिन्छ। र यो क्रममा हामीले यो कोभिड संक्रमण पछिको अवस्थाको आयात हेर्दा गत आर्थिक वर्ष र यो आर्थिक वर्षको 4 महिनामा पनि उल्लेख्य परिमाणमा आयात भएका वस्तुहरू जसले चाहिँ ठुलो रकम पनि लिएर आउँछन्, जसमा ठुलो हाम्रो विदेशी विनिमय सञ्चित उपयोग हुने अवस्था देखिन्छ, त्यस्ता वस्तुहरूको आयात चाहिँ केही समयका लागि व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसैले बाह्य क्षेत्र व्यवस्थापनको क्रममा भनौँ अथवा शोधनान्तर स्थितिमा चाप परिरहेको अवस्था, भुक्तानी सन्तुलन घाटामा रहेको अवस्थालाई दृष्टिगत गरिकन नेपाल राष्ट्र ब्याङ्कले केही वस्तुहरूको आयात गर्दा प्रतिपत्र जति बेला खोलिन्छ त्यो प्रतिपत्र खोल्दाखेरि नै मार्जिन कल ब्याङ्कहरूले गर्नुपर्ने, मार्जिन राख्ने व्यवस्था गराउनु पर्ने एउटा अहिले परिपत्र हिजो मात्रै जारी भएको छ। र यसको मुख्य उद्देश्य, यो परिपत्रको मुख्य उद्देश्य नै के हो त भनेर भन्दा शोधनान्तर स्थितिमा परिरहेको चापलाई व्यवस्थापन गर्न केही वस्तुहरूको आयातलाई व्यवस्थापन गर्नु नै यसको मुख्य उद्देश्य रहेको छ। तर यसरी आयातको व्यवस्थापन गर्ने भनेर राष्ट्र ब्याङ्कले फेरि औद्योगिक कच्चा पदार्थको आयात अथवा उत्पादनजन्य उद्योगहरूलाई आवश्यक पर्ने मटेरियलहरूको आयातलाई निरुत्साहित गरेको होइन, तर व्यापारिक प्रयोजनका लागि हुने केही वस्तुहरूको आयात जसलाई हामी केही समयसम्म डिफर गर्न सक्छौँ त्यसलाई चाहिँ यो व्यवस्थापन गर्न खोजेको।
त्यो अनुसार मुख्य गरी कुन कुन सामानहरूको आयातमा व्यवस्थापन गर्न खोजिएको हो?
निजी सवारी साधनहरूको एउटा आयात चाहिँ यसले केही व्यवस्थापन गराउन सक्छ। त्यसै गरिकन पेय पदार्थ, विशेष गरिकन अल्कोहलहरू, चुइङगम, ल्वाङ, टोबाकोसित सम्बन्धित, तमाखुसित सम्बन्धित प्रडक्टहरू जसको आयात चाहिँ हामी केही समयलाई डिफर गर्न सक्छौँ, ती चिजहरू यो भित्र परेका छन्। त्यसै गरिकन काठसित सम्बन्धित काठको उत्पादनहरू, प्लाइवुडहरू, यी कुराहरू यसमा बढी जस्तो परेका छन्। जसको आयातलाई चाहिँ केही समय रोक्दा खासै ठुलो समस्या पर्दैन, तर यसले विदेशी विनिमय सञ्चितमा केही सहजता दिन सक्छ भन्ने उद्देश्य यसमा राखिएको छ।
केही समय भनेको 2 महिना, 4 महिना अथवा कति कि पछि यहाँहरूले समीक्षा गरेर थप बढाउन सक्ने पनि अवस्था हुन्छ?
नेपाल राष्ट्र ब्याङ्कका नीतिहरू समय समयमा परिवर्तन भइरहन्छन्, किन भन्दा अर्थतन्त्रको अवस्था, बाह्य क्षेत्रको वातावरण, अन्तर्राष्ट्रिय आर्थिक स्थिति, यो सबै हेरिकन हाम्रा निर्देशनहरू परिवर्तन हुन्छन्। र भोलि आर्थिक स्थिति मूलतः यो बाह्य क्षेत्रको स्थिति शोधनान्तर बचतमा जाने बित्तिकै यी व्यवस्थाहरूमा आवश्यकता अनुसार परिमार्जन गर्न सकिन्छ।
उनी थिए नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट, साथी गनी अन्सारीसँग कुरा गर्दै। यसै सन्दर्भमा हामीले अर्थतन्त्रका सूचकहरूलाई नजिकबाट नियालिरहेका पूर्व अर्थमन्त्री एवं विपक्षी दल नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेलाई अर्थतन्त्रका ताजा सूचकहरूले देशको कस्तो अवस्था दर्शाउँछ भनेर सोधेका थियौँ।
होइन, अहिले नै ठ्याक्कै अब भत्किहाल्यो त म भन्दिनँ, तर सेकी भन्छ नि, हल्लिन थालेको, एउटा कुनै सङ्कट आउनुभन्दा अगाडि अलि धुवाँ उड्न थालेको हुन्छ नि, आँधीहुरी अगाडि आउन फुसफुस धुवाँ उड्छ नि, त्यो खालको एउटा सङ्केत गरिरहेछ, जुन कुराले हामीलाई सचेत गराइरहेछ। यसतर्फ समयमै चनाखो भएर त्यसको एउटा करेक्टिभ मेजरहरू अवलम्बन गर्यो भने यसले ठिकै ढङ्गले हामी सन्तुलनमा जाउँला, अन्यथा यसले समस्या सिर्जना गर्न सक्छ। यो केही पनि होइन भएर बस्यो भने यसले समस्या सिर्जना गर्छ। खास गरी केही सूचकहरू अलिकति नकारात्मक बनेका छन्। पहिलो त अब हाम्रो पुँजीगत खर्च भएको छैन, 6%को हाराहारीमा छ, 5 महिना बितिसक्यो। अब पुँजीगत खर्च नहुँदा एकातिर रेभेन्यू उठ्या छ, सरकारको ट्रेजरीमा छ, खर्च भएर बाहिर गएन, जसको कारणले ब्याङ्कहरूसँग एउटा लिक्विडिटीको सर्टेज भएको छ। लिक्विडिटीको कमी हुने बित्तिकै उतातिर ब्याजदर बढेर गएको छ। ब्याजदर बढ्दाखेरिमा उद्योग धन्दाले चाहिँ त्यो पैसा लिन सक्दैन, व्यापारमा जान्छ, व्यापार त कन्जम्प्टिभ युजमा बढी जान्छ, त्यसले व्यापार घाटा बढाउँछ, किनभने यो 5 महिनामा आयात म्याक्सिमम बढाएको छ र यही क्रम रह्यो भने यो वर्षमा झनै 18 खरबको आसपासमा चाहिँ इम्पोर्ट अथवा धेरै ठुलो व्यापार घाटा चाहिँ एकदमै 17 खरबभन्दा बढीको चाहिँ व्यापार घाटा बढ्ने जस्तो देख्छु म।
उपभोगमा।
चाहिँ बजेटभन्दा ठुलो आकारमा व्यापार घाटा हुन थाल्ने भयो।
अब यसको कारण चाहिँ के होला जस्तो लाग्छ? अहिले आएर यो खास गरी विदेशी सञ्चितमा एकदम चाप परेको छ, भुक्तानी सन्तुलनमा चाप परेको छ। अब पुँजीगत खर्च जुन तपाईँले औँल्याउनु भयो, कोट्याउनु भयो, त्यो चाहिँ अलिक पुरानै रोग हो नेपालको।
यसको एउटा कारण के हो भने विगतमा खास गरी कोभिड भएको बेलामा बाहिर पनि कामहरू नभएको कारणले गर्दा हाम्रो रेमिट्यान्स पठाउने व्यक्तिहरूले सिधा सम्बन्धित ब्याङ्क च्यानलबाट पैसा पठाइरहेका थिए। त्यो देशमा पनि कारोबार थिएन नि, आर्थिक कारोबार ठप्पै थियो, जसको कारणले गर्दाखेरिमा चाहिँ विदेशी मुद्रा चाहिँ उनीहरूको आफ्नो तलब ब्याङ्क थ्रुबाट चाहिँ पठाइरहेका थिए या औपचारिक च्यानलबाट। अब अहिले बिस्तारै आर्थिक गतिविधिमा अलिकति तीव्रता आउने बित्तिकै ती पैसाहरू चाहिँ हुन्डीबाट आउन थाले या भनौँ न ती व्यापारीहरूले पैसा कलेक्ट गरे, त्यसको नेपाली पैसा नेपालमा दिए अनि उनीहरूले चाहिँ आयातमा त्यो पैसा प्रयोग गर्न थाले, एउटा त्यो कारण होला। अब दोस्रो चाहिँ भनेको हाम्रो पुँजीगत खर्च हुँदाखेरिमा बाह्य सहायता जो हामीले ऋण र अनुदान लिन्छौँ त्यो पनि खर्च हुन्थ्यो र त्यसको भुक्तानी हामीले पाउँथ्यौँ र फरेन करेन्सी हामीलाई बढ्थ्यो। अब खर्चै नभएपछि त उसले पैसा दिँदैन, त्यस कारणले हाम्रो त्यो बाहिरबाट आउने पैसा पनि आएन, ग्रान्ट र चाहिँ के भने लोनबाट आउने पैसा पनि नआएर पनि के भने हाम्रो फरेन करेन्सीमा त्यो खालको स्थिति बन्यो। तेस्रो हाम्रो चाहिँ के छ भने कि त एक्सपोर्टबाट चाहिँ धेरै पैसा आउनुपर्ने हो, एक्सपोर्ट अलिअलि बढेको छ तर एक्सपोर्टभन्दा हाम्रो चाहिँ इम्पोर्ट एकदमै तुलनै हुन नसक्ने गरी बढिरहेको छ भनेपछि हाम्रो फरेन करेन्सी त त्यसमा पनि बाहिरै गयो। यो क्रम जारी नै रह्यो भनेदेखि स्थिति के हुन्छ भने अब हामीले क्यापिटल जेनेरेट गर्ने खर्चमा पनि पैसा दिन नसक्ने अवस्थामा हुन्छ। भिटामिन ल्याउनलाई पैसा दिन नसक्ने, मेसिन र उपकरण ल्याउन पैसा दिन नसक्ने त्यो स्थिति आयो भने हाम्रो चाहिँ क्यापिटल एक्सपेन्डिचरमा चाहिँ झन् धेरै चाहिँ गिरावट आउने स्थिति बन्छ होइन।
अब यो समस्या चाहिँ अब केही महिनादेखि देखिन थालेको छ। अब यसको जरो त निकै पुरानै होला, किनभने अचानक यस्तो खालको समस्या आइपर्ने त होइन। अब त्यो केही समय अगाडि त अब नेकपा एमालेकै पनि सरकारमा नेतृत्व थियो। अब कसको के गर्दाखेरि कहाँ असर पर्न गयो त, कसको कमजोरी देख्नुहुन्छ तपाईँ अहिले?
सरकारकै अब ले ख्याल नपुर्याएकै कुरा नै यसको मुख्य कारण हो, दुई मात्रै छैन। किन भन्दा कन्जम्प्टिभ युजहरूको पैसा बढेर गयो। जस्तो कहिलेकाहीँ के छ भने यसपालि अहिले चाँदीमा आयात एकदमै धेरै पैसा खर्च बढेर गयो। अब यस्तो स्थिति आयो भने अहिले हामीले केमा जानुपर्ने स्थिति आउँछ भन्दा केही सर्टेन आयातलाई चाहिँ डिस्करेज गर्नुपर्ने।
त्यही किसिमको एक किसिमले राष्ट्र ब्याङ्कले परिपत्र जारी पनि गरिसकेको छ, सवारी साधन अनि यो विलासिताका वस्तुमा मार्जिन धेरै डिपोजिट गर्नुपर्ने आयातकर्ताले भनेर ताजा निर्णय भइ पनि सकेको छ। त्योभन्दा बाहेक अरू केही सुझाव दिन चाहनुहुन्छ अहिलेलाई?
त्यो त अब हामीले नै अस्ति मैले नै यसभन्दा अगाडि पनि उहाँहरूसँग कुराकानी गरे हो, अर्थ समितिमा पनि हामीले यही कुरा भन्यौँ होइन। त्यस कारणले उहाँहरूले करेक्टिभ मेजर त अवलम्बन गरिसक्नु भएको छ। दुईवटा कुरा, एउटा जसरी पनि त्यो पुँजीगत खर्च बढाउनेमा जोड गर्नु पर्यो सरकारले। दोस्रो चाहिँ के भने यो चाहिँ रेमिट्यान्स ल्याउने सन्दर्भमा केही देशहरूबाट हाम्रो पैसा आउँछ, त्यो पैसा आउने देशहरूलाई फोकस गरेर औपचारिक च्यानलबाट पैसा आउने कुरामा त्यहाँ बाइल्याटरल कुरा गरेर हुन्छ या अरू तरिकाबाट चाहिँ गर्नु पर्यो। त्यसो भए पनि सम्भवतः फरेन करेन्सीको यो जुन चाप छ त्यो चापमा केही न केही चाहिँ के भने चाहिँ सहयोग पुग्छ।
केही समय यता अब श्रमिकहरू जाने क्रम त बढेको छ, त्यसले गर्दाखेरि आगामी केही महिनामा सुधार हुन्छ कि?
र अल्टिमेट त अब अल्टिमेट होइन, केही न केही सुधार त पक्का पनि हुन्छ, किनभने हामीले केही रेस्ट्रिक्टिभ मेजर अथवा केही करेक्टिभ मेजर अवलम्बन गर्ने हो भने एउटा त आशा के गरौँ भन्दा केही समय यो चाहिँ भित्रमा चाहिँ केही पुँजीगत खर्च बढेर जाला, त्यो पुँजीगत खर्च बढेर जाने बित्तिकै अर्को हामीले चाहिँ यो इम्पोर्टमा चाहिँ केही डिस्करेजको नीति लियौँ भनेदेखि अनावश्यक र तत्काल नभए पनि हुने वस्तुमा चाहिँ आयात कम गर्ने मेजर अवलम्बन गर्यो भने फरेन करेन्सीको अहिले देखा परेको चापलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ।
अब यो कोभिड महामारी अझै सकिएको छैन, नयाँ भेरिएन्टको त्रास पनि टड्कारै छ, खोपमा पनि देशले धेरै रकम खर्च गरिरहनु परेको छ। अब यो अर्थतन्त्र यस्तै हालतमा हुने हो भने यो कोभिडदेखि लिएर दुनियाँ चिजमा खर्च गर्नु परेको छ सरकारले, धान्न सक्ला कि नसक्ला, कस्तो होला आगामी दिन?
होइन, अहिले नै त्यो धान्नै नसक्ने स्थिति होइन। बेला मौका अर्थतन्त्रमा यस्ता सङ्कटहरू आउने गर्छन्, जस्तो हामीले 2009 to 11 त्यो बेलामा पनि हाम्रो केही सङ्कट देखा परेका थिए। त्यसलाई हामीले घर जग्गामा चाहिँ लगानीलाई या अनुत्पादक क्षेत्रको ऋणलाई चाहिँ कन्ट्रोल गर्ने बित्तिकै र केही इम्पोर्टमा चाहिँ खास गरी हामीले गाडीहरूमा भन्सार बढाइदियौँ र त्यस बेला म नै सरकारमा थिएँ, हामीले अलिकति भन्सारको दर बढाएर त्यसलाई डिस्करेज गर्ने र घर जग्गामा चाहिँ लगानी नगर्ने अथवा लगानी घटाउने नीति लिने बित्तिकै त्यो अर्थतन्त्र सन्तुलनमा आयो। निर्यात कसैले गर्छ भने निर्यातमा बढी इन्सेन्टिभ दिने नीति हामीले लियौँ। अहिले पनि गर्नुपर्ने के भने निर्यातमूलक कुरामा बढी इन्सेन्टिभ दिएर चाहिँ निर्यात बढाउने, उद्योग धन्दालाई बढाउने र उद्योगको उत्पादन बढाउने र बाह्य आयातलाई चाहिँ रोक्ने कोसिस गर्ने, त्यो काम पनि सँगसँगै गर्दै अल्पकालीन मेजरहरू पनि लिएर जानुपर्छ।
उनी थिए पूर्व अर्थमन्त्री एवं विपक्षी दल नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। अब अर्को प्रसङ्ग। कोभिड महामारीको समयमा नेपालका बालबालिकाको विकास र सिकाइमा रहेको असमानता झनै गहिरिएको संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको अध्ययनले देखाएको छ। उक्त अध्ययनमा कोभिड-19 महामारीको समयमा नेपालका 2 देखि 4 वर्ष उमेर समूहका प्रत्येक 5 जना बालबालिका मध्ये एकजना समग्र विकासको लयभन्दा बाहिर रहेको देखिएको हो। सुनौ स्वेच्छा राउतको रिपोर्ट।
युनिसेफको अध्ययन अनुसार कोरोना भाइरस महामारीको अवस्थामा नेपालका बालबालिकाहरूको स्वास्थ्य, सिकाइ र मनोसामाजिक अवस्था प्रभावित भएको छ। गत अगस्त महिनामा देशभरका बालबालिका भएका 2853 घरहरूमा प्रारम्भिक बाल विकास सूचाङ्क ECDI अध्ययन गरिएको थियो। सर्वेक्षणले बालबालिका सिकाइ र विकासको लयबाट टाढिने उच्च जोखिम समेत इंगित गरेको छ। विशेष गरी ग्रामीण क्षेत्रमा बस्ने बालबालिका, कम आय भएका परिवारका बालबालिका, अशिक्षित वा न्यून शिक्षा स्तर भएका अभिभावक रहेका बालबालिका र प्रारम्भिक बाल शिक्षाबाट वञ्चित बालबालिका जोखिममा रहेको जनाइएको छ। शिक्षाबाट वञ्चित हुँदा बालबालिकाले कुनै पनि विषयवस्तुमाथि आफ्नो दृष्टिकोण बनाउन कठिन हुने बताउँछन् शिक्षाविद विद्यानाथ कोइराला।
किनभने शिक्षा भयो भने त्यसले खोल्दो रहेछ क्या। संस्कृतिमा पनि शिक्षा भयो भने खोल्न जान्दछ, आर्थिक उन्नतिमा पनि शिक्षा भयो भने बढ्ता कमाउन जान्दो रहेछ। त्यसले शिक्षालाई सबै कुराको मूल भन्ने कारण चाहिँ त्यो कारणले हो।
प्रारम्भिक बाल शिक्षामा भाग लिने बालबालिका मध्ये पनि निजी विद्यालय जानेहरूको तुलनामा सामुदायिक विद्यालयका विद्यार्थीहरू विकासको लयभन्दा बाहिर हुने जोखिम धेरै रहेको उल्लेख गरिएको छ। बालबालिकाको समग्र विकास र सिकाइमा उनीहरूको हेरचाह गर्नेहरूसँग किताब पढ्ने, कथा सुनाउने, गीत गाउने, घुम्न जाने, वस्तुहरूको नाम भन्ने, गन्ने वा चित्र कोर्ने जस्ता क्रियाकलापले सकारात्मक प्रभाव पार्ने जनाइएको छ। यद्यपि तथ्याङ्कले महामारी अघिको तुलनामा ती कार्यमा अभिभावकको संलग्नतामा कमी आएको देखाउँछ। अभिभावक शिक्षालाई सुदृढ बनाउनु पर्ने सुझावमा सहमति जनाउँछिन् बाल विकासविद कुन्ती राणा।
यदि हामीले अभिभावकहरूलाई सचेत गर्यौं, अभिभावकहरूमा त्यो प्रकारको ज्ञान र सिप चाहिँ हामीले दिन सक्यौँ भने यो कोभिड-19 को महामारीबाट पनि बालबालिकाको विकास र सिकाइमा कुनै पनि नकारात्मक असर नपर्ने अवस्था चाहिँ हुन सक्छ।
अभिभावक र शिक्षकले सिकाइ प्रक्रियामा कुनै व्यवधान आए वैकल्पिक बाटो खोज्नुले विकासको लय गुम्ने जोखिम न्यूनीकरण गर्ने विज्ञहरू बताउँछन्। स्वेच्छा राउत, बीबीसी, काठमाडौँ।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी विष्णु पोखरेल र फणिन्द्र दाहाल।
आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं, विदेशबाट नेपालीहरूले पठाउने रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाह घट्दो क्रममा रहेको केन्द्रीय ब्याङ्कको तथ्याङ्क छ। गत साउनमा 18% घटेको रेमिट्यान्स असोजमा करिब 8 र कार्तिकमा 7.5% घटेको छ। यस विषयमा तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
फेसबुकमा पदम बोहराले लेखेका छन्, कोरोना भाइरसले गर्दा विश्वकै अर्थतन्त्र ओह्रालो लाग्नु र विप्रेषण पठाउने अनौपचारिक माध्यम हुनु, पुँजी पलायन जस्ता कारणले यस्तो अवस्था आएको हुन सक्छ। अर्को कुरा सरकारको यस सम्बन्धी स्पष्ट कानून नहुनु पनि हो।
फेसबुकमै सेलेना पाण्डेको मत चाहिँ यस्तो छ, विदेशबाट नेपालीहरूले पठाउने रेमिट्यान्सको भर नपरौं। विदेशीका नेपालका सक्रिय युवा जनशक्तिलाई कृषि, उद्योग, कल कारखानामा लगाएर उनीहरूको सिप र क्षमताको सदुपयोग गरौं, अनि मात्र युवाले रोजगारी पाउने र देशको अर्थतन्त्र पनि बलियो हुने हुन्छ।
रोशन सुनार लेख्छन्, आफ्नै देशमा केही गरेकै राम्रो हुन्छ। हुन त नेपालमै रोजगारी पाएर व्यापार व्यवसाय बढेर रेमिट्यान्स घटेको भए पो राम्रो हुन्थ्यो। न रोजगारी बढेको छ न त व्यापार व्यवसाय। यसरी घटेको रेमिट्यान्सले त नेपाललाई आर्थिक सङ्कटतिर नलग्ला भन्न सकिँदैन।
रविन्द्र पौडेलको अलि फरक धारणा छ। विप्रेषणमा सामान्य उतार चढाव आउनुलाई सामान्य रूपमा नै लिन सकिन्छ, तर उल्लेख्य मात्रामा घट्नु आर्थिक रूपले राम्रो मानिँदैन। पछिल्ला तथ्याङ्कमा क्रमशः सुधार भएको देखिएकाले निराश हुनुपर्ने अवस्था छैन। प्राय दशैं तिहारका बेला व्यक्तिगत रूपमा ठूलो रकम भित्रिने भएकाले यस्तो देखिएको हुन सक्छ।
सनम खान लेख्छन्, रेमिट्यान्स घट्नुको प्रमुख कारणमध्ये कोभिड-19 भाइरसको सुरुवातदेखि नेपाली युवाहरू कम विदेशिनु पनि हो। त्यसले गर्दा रेमिट्यान्स घट्नु सकारात्मक नै हो, किनभने कम्तीमा पनि राष्ट्रले आफ्ना नागरिकहरूको श्रम र सिपलाई आफ्नै देशमा सदुपयोग गर्न सक्यो भने रेमिटेन्सभन्दा धेरै कर आफ्नै देशमा उठाउन सकिन्थ्यो कि। अर्को भनेको विश्व बजारमा सुनको मूल्य बढ्नु र रेमिटेन्स घट्नुको कारण सुन नै हो कि जस्तो पनि लाग्छ, किनभने सरकारले काँचो सुन ल्याउन नपाउने तर गहनालाई न्यूनतम मूल्यमा सीमित गर्न नसक्दा समस्या भएको हो कि।
अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। बढ्दो ओमिक्रोन भेरिएन्टको संक्रमणसँग जुझ्नका लागि अमेरिकामा राष्ट्रपति जो बाइडनको प्रशासनले 50 करोड द्रुत परीक्षण किटहरू निशुल्क रूपमा उपलब्ध गराउन लागेको बताइएको छ। राष्ट्रपति बाइडनले अमेरिकाको समयअनुसार आजै दिउँसो कोभिडबाट बच्ने उपायहरू पालना गर्न मानिसहरूलाई आह्वान गर्दै देशका नाममा सम्बोधन गर्दैछन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अमेरिकामा मुख्य चाडबाड र बिदाको समय आउनै लाग्दा बाइडनले देशवासीलाई सम्बोधन गर्न लागेका हुन्। अधिकारीहरूका अनुसार ओमिक्रोन भेरिएन्टसँग जुझ्नका निम्ति खोप र अस्पतालहरूमा थप सहायतामा जोड दिइनेछ, तर पुनः लकडाउनको आवश्यकता नभएको एकजना वरिष्ठ अधिकारीले बताएका छन्। क्रिसमसको छुट्टी आएका बेला विश्व स्वास्थ्य संगठन WHOका प्रमुखले पनि मानिसहरूलाई भीडभाड नगर्न र छुट्टीका बेलाका योजनाहरू रद्द गर्न आह्वान गरिसकेका छन्। अमेरिकामा अहिले भइरहेका संक्रमणहरूमा ओमिक्रोन भेरिएन्टको संक्रमण धेरै देखिएको छ। त्यहाँ हालका संक्रमित मध्ये 3/4मा उक्त भेरिएन्ट देखिएको बताइएको छ। अमेरिकामा हालसम्म 73% वयस्क नागरिकहरूले पूर्ण मात्रा खोप लगाइसकेका छन्, तर खोप नलगाउनेहरूप्रति अधिकारीहरू निकै चिन्तित देखिएका छन्।
विष्णु पोखरेल। संसारका सर्वाधिक धनी व्यक्ति इलन मस्कले यो वर्ष 11 अर्ब अमेरिकी डलर कर तिर्ने जानकारी दिएका छन्। मस्कले कति कर तिर्छन् भन्ने विषय सामाजिक सञ्जालमा विवादको विषय बन्दै आएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट।
यो साताको सुरुमा डेमोक्रेटिक सांसद एलिजाबेथ वारनले मस्कले उनकै शब्दमा अरू सबैको उदारताको फाइदा लिन रोक्नुपर्ने ट्वीट गरेकी थिइन्। जसलाई कौतूहल छ, मैले यो वर्ष 11 अर्ब डलर भन्दा बढी कर तिर्नेछु, खर्बपति मस्कले ट्वीटमा लेखेका छन्। विद्युतीय कार कम्पनी टेस्ला र अन्तरिक्ष यात्रा कम्पनी स्पेस एक्सका संस्थापक मस्क यो वर्षको सुरुमा विश्वका सबैभन्दा धनी व्यक्ति घोषित भएका थिए। ब्लुमबर्ग बिलियनियर इन्डेक्सले उनको कुल सम्पत्ति करिब 2.5 खर्ब अमेरिकी डलर आकलन गरेको छ। टेस्ला 10 खर्ब अमेरिकी डलर मूल्य पर्ने कम्पनी हो भने स्पेस एक्सको मूल्याङ्कन 1 खर्ब अमेरिकी डलर गरिएको छ। गत साता टाइम म्यागजिनले मस्कलाई वर्ष व्यक्तित्व घोषित गरेको थियो। टाइमको सो घोषणापछि सांसद वारनले लेखेकी थिइन्, गलत कर नियम फेरौं जसले गर्दा वर्ष व्यक्तित्वले साँच्चीकै कर तिर्नेछन् र अरूको उदारताको फाइदा लिन छोड्नेछन्। अमेरिकी राष्ट्रपति जो बाइडन धनाढ्य व्यक्तिहरूको कर बढाउन इच्छुक छन्, तर यस सम्बन्धी योजना संसदमा अड्किएको छ। वारन जस्ता सांसदहरू धनी अमेरिकीको आयमा मात्रै होइन, उनीहरूको सम्पत्तिको बढेको मूल्यमा पनि कर लगाउनु पर्ने पक्षमा छन्। अमेरिकाका धेरै धनी व्यक्तिले सोझो हिसाबले तलब लिँदैनन्। उनीहरू आफ्नो सम्पत्ति सेयर र अन्य लगानीका रूपमा राख्छन् र ती सम्पत्तिमा ऋण लिन्छन्। मस्कले वारनको ट्वीटको उत्तर दिँदै आफूले अमेरिकी इतिहासमै एक वर्षमा सबैभन्दा धेरै कर तिर्ने बताएका थिए। कोलम्बिया विश्वविद्यालयका प्राध्यापक तथा कर विज्ञ रोबर्ट विलियन्सले सन् 2020मा अचम्म पार्ने कर योग्य आय देखाएका मस्कको त्यो प्रतिक्रिया उचित भएको बताएका छन्। यदि कंग्रेसले कानूनहरू बनाएको भए मस्कको कर दायित्वमा व्यापक वृद्धि हुने उनको भनाइ छ। मस्कले तिर्ने करको धेरै भाग अमेरिकी संघीय कर निकायमा जाने, तर त्यसको केही भाग टेस्ला र मस्कको गृह राज्य क्यालिफोर्नियाले पनि पाउने बताइएको छ।
रमा पराजुली। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। आज मंगलबार सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृङ्खला विकल्प अन्तर्गत प्रस्तुत छ यो रिपोर्ट।
पहिले त पुरै बगर भएको थियो अनि यो गैरी भोरी धान रोप्दाखेरि ठुलो बगारी दुईटा धान फलाएको थियो मैले, माला धान।
प्रायः जसो यहाँ चाहिँ वस्तु चराइराखेको थियौँ। पछि बगर खेती पनि गर्न सकिन्छ भन्ने थाहा भइसकेपछि समूह बनाएर हामीले खेती गर्यौँ।
फर्स्ट टाइम पर्वले खेती गरेर आएको अनि अलिअलि भान्टा बोडी यसरी नै रोप्छ, आम्दानी राम्रै हुन्छ।
वर्षेनी आउने बाढीले तराईमा खेतीयोग्य जमिन बगरमा परिणत गरिदिन्छ, तर कतिपय महिलाहरूले त्यही बगरलाई आम्दानीको स्रोतको रूपमा उपयोग गरिरहेका छन्। प्रदेश 2 को सर्लाहीमा त्यस्तै उदाहरण भेटिन्छ। बगरमा तरकारी, फलफूल र जडीबुटी खेती गरिरहेका तिनै महिलाको कृषि कर्मको चर्चा साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा प्रस्तुत गर्दैछिन् वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो।
सुनिकुमारी बमजम हरिवन 8 सर्लाहीकी हुन्। विगत 2 वर्षदेखि समूह बनाएर बगरमा परिणत जग्गा उपयोग गरेको भन्छिन्।
प्रायः जसो यहाँ चाहिँ पशुपालन गर्ने, त्यसको घाँसको लागि चाहिँ उपभोग गरिराखेको वस्तु चराइराखेको थियौँ। पछि 2-3 वर्ष अगाडि बगर खेती पनि गर्न सकिन्छ भन्ने थाहा भइसकेपछि ल हामी एउटा समूह बनाएर चाहिँ गरौँ न भनेर यहाँको महिलाहरूले 3 कट्ठा, 2 कट्ठा, 5 कट्ठा यसरी गरेर चाहिँ अनि भाग लाएर हामीले खेती गर्यौँ।
65 वर्षीय मंगली माया दोङले भने आफू 15 वर्षको हुँदा बाढीको भयानक रूप देखेको अनुभव सुनाउँछिन्।
पहिले यो खेतहरू यो माथिको जग्गा तलसम्म थियो अनि यो नम्बरी जग्गाहरू सबै 50 सालमा खोला पस्यो, भत्केको हो यो खोला चाहिँ पुरै बगर भएको थियो अनि सबैले खोलाको काँसहरू फालेर धान रोप्यो। मैले यो गैरी भोरी धान रोप्दाखेरि ठुलो बगारी दुईटा धान फलाएको थियो मैले, माला धान। राम्रो खेती बनायो। त्यहाँदेखि नै अब 50 सालदेखि नै यो खेती कमाएको।
सिंचाईका लागि समस्या नहोस् भनेर पानी कम लाग्ने तर आमदानी राम्रो हुने खालका बाली लगाउने गरेको उनीहरू बताउँछन्। 46 वर्षीय निर्मला घलानले बगरमा के गर्न सकिन्छ र झन महिलाहरूले के नै गर्न सक्छन् र भन्ने मानसिकतालाई चुनौती दिँदै खेती सुरु गरेको बताउँछिन्।
अब आफूले जे रोपेको त्यही राम्रै लागिरहेछ होइन। अब फर्स्ट टाइम पर्वले खेती गरेर आएको, त्यस पछाडि चाहिँ अनि अलिअलि भान्टा बोडी यसरी नै रोप्छ, आम्दानी राम्रै हुन्छ। अब श्रीमानहरू बाहिर हुनुहुन्छ, श्रीमतीहरू चाहिँ घरै बसेर खेतीहरू गर्ने, अरू महिलाहरूले काम गरेर देखेर हामीले पनि सक्छौँ होला नि भन्ने अलिकति हिम्मत बोकेर तरकारी खेतीहरूमा चाहिँ बचत पनि हुन्छ, त्यही फाइदा जस्तो लाग्यो मलाई।
हाल वृक्षारोपण र खेतीले बाढीको समस्या पनि कम भएको महसुस भइरहेको उनीहरूको भनाइ छ।
खोला छेउछेउमा वृक्षारोपण पनि भइरहेछ, तटबन्दी छेउछेउमा अनि बालुवा भएको जमिनतिर चाहिँ बिरुवाहरू रोपिरहेछ। बाढी धेरै नै आउँथ्यो, हामीले वृक्षारोपण गरेपछि अलिकति कम भएको छ।
बगर खेतीमा ताजा र राम्रो पाइने तथा सस्तो समेत भएकाले बारीमा आएर किनेर लैजाने गरेको उनीहरूको भनाइ छ। सर्लाहीकै मुस्लिम समुदायकी 55 वर्षीय सैरुन खातुनले भनिन्,
ई बंजर जमीने हो गेल है।
बाढीले हाम्रो घर जग्गा बन्जर बनाएको थियो। हामीसँग खानेकुरा केही पनि थिएन। हाम्रो बालबालिकालाई खुवाउन पनि केही थिएन। जसोतसो काम चलाइरहेका थियौं। तर पछि बन्जर जग्गालाई खेतीयोग्य जमिनमा परिणत गर्दै बगरमा हामीले खेती गर्न थालेपछि जीवन नै फेरिएको छ। महिलाहरूलाई बन्जर जग्गामा खेती गर्न प्रोत्साहन गरेकी सामाजिक अगुवा रमा पौडेल भन्छिन्,
उहाँहरूले मेहनत गर्न जान्नु भएको थियो, तर त्यो आफूसँग भएको क्षमता र साहस हिम्मतलाई बिर्सिसक्नु भएको थियो र मौसम सुहाउँदो बाली तरकारी बाली लगाउन हामीले उत्प्रेरित गर्यौँ। उहाँहरूको पहिलो प्राथमिकतामा यहाँ वृक्षारोपण गर्ने सँगसँगै उहाँहरूले तरकारी बाली लाउने योजना बनाउनु भयो। उहाँहरूले राम्रै आम्दानी गर्नुभएको छ। हरेक योजना चाहिँ अहिले आफै बनाउनुहुन्छ।
महिलाहरूले बगरमा खेती गर्न अग्रसरता देखाएपछि स्थानीय तहले पनि सहयोग गरेको उनीहरू बताउँछन्। सर्लाहीको हरिवन नगरपालिकाकी उपमेयर रेणुका पौडेल।
बगर खेतीलाई चाहिँ महिला समूहहरूलाई चाहिँ हामीले उपयोग गर्न दिएका छौँ। बगर खेती गरेर आफ्नो आत्मनिर्भर बन्नु परेकोमा चाहिँ साह्रै सन्तुष्टि हुनुहुन्छ।
खास गरी पिछडिएका दलित, मुस्लिम, जनजाति समुदायका महिलाहरूले बगरमा परिणत भएको 200 भन्दा बढी हेक्टर जग्गालाई उपयोग गर्दै उनीहरूले तरकारी, फलफूल, जडीबुटी लगायत बाली लगाउनुका साथै विभिन्न प्रजातिका वृक्षारोपण गरेर राम्रो विकल्प खोजेको विज्ञहरू बताउँछन्।
त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् माधुरी महतो। हस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।